के भयो दाइ, के भयो?
तिमीलाई एउटा कुरा भन्नु थियो।
हल्का अप्ठ्यारो भइरहेको थियो, हेर्न आएको किराले खाएको रहेछ क्या। यहाँ मुनि पछाडि बुद्धि बङ्गारा दुइटा किराले खाएको रहेछ, अनि दुइटा दाँत झिक्नुपर्ने रे, बुद्धि बङ्गारा दुइटा झिक्नुपर्ने रे। छिर्यो, यसरी छिराउने हो कि यस्तो यस्तो जाने, यस्तो हल्ला नि। पऱ्यो स्पिडमा, अब पऱ्यो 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 पऱ्यो। यहाँ स्पिडको हुनसक्छ, यहाँ यहाँ भयो, यहाँ हुन्छ। केटी मान्छेले बुलेट चलाइरहेछ। ओ भाइ साहब, सही हो सही हो सही हो।
तिमीलाई एउटा कुरा भन्नु थियो, कुन बेला कुन बेला
के हो यो मान्छे त पुरा खाली खुट्टा छ त, अनि खाली खुट्टा बाइक चलाइदिने हो बास। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। सोचेर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि म अहिले काठमाडौँमा छु है। आज घर फर्किन्छु, हिजो राइडमा आएको थिएँ, ढिला भएर यतै बस्दिएको। अहिले म काठमाडौँ छु, अब फर्किनु पर्ने हुन्छ। त्यही हो, त्यहाँ हल्का लुगा पनि लिनु छ, लुगा किन्नु छ, लुगा किन्छु अनि त्यसपछि म सिधै फर्किन्छु है। उता काम त टन्नै बाँकी छ, अब ढिला पनि भइरहेछ। मोटो भ्लगमा कुरा गर्दै जाउँला है त हामीलाई अगाडितिर। ल है त साथी हो, म चाहिँ निस्केको है। अनि ए मेरी बास चाहिँ यो साइकलले के गरे। अनि अघि मैले भनेको थिएँ, ए म कताबाट आएको, यता त होइन, लौ कहाँको बाटो आयो फेरि, बाटै बिर्सेँ कताबाट सिरे सिरे। अनि अघि म लुगा किन्न जान्छु, अनि लुगा चाहिँ किन्न छ हल्का, किनेर अनि जान्छु भनेको थिएँ नि त। लुगा चाहिँ किनिसकेँ है मैले, यहाँ ब्यागमा हालेको छ। लुगा किन्न गएको, मैले भने जस्तै लुगै भेटेन हो, कतिवटा पसलमा छिरेँ, भनेको जस्तो लुगै भेटेन हो। अनलाइनै मगाउनु पर्ने रहेछ फोकाटा, भने जस्तो लुगै पाएन। ठिकै छ, लिइसकेँ लुगा, यहाँ ब्यागमा छ। अनि दिदीलाई त्यहाँ छोडिदिएँ, दिदी पनि गएको थियो सँगै, अनि दिदीलाई त्यही रुममा छोडिदिएँ। अनि म चाहिँ फर्केको, अब घर फर्किन लाग्यो। अर्को दिदीले त्यहाँ एउटा त्यो खोइ के एउटा बुक ल्याइदिए भनेको थियो मलाई, त्यहाँ एउटा बुक लिनुपर्ने हुन्छ। एकपल्ट फोन गर्नु पऱ्यो, के भन्छ। के विधि जाम हो यार यो टाइट माकुरी। भर्खर दिदीलाई फोन गरेको थिएँ, फोनै उठाउँदैन यार। भर्खर फोन गरेको थिएँ अनि बल्ल बल्ल उठायो, खै चार्जमा थियो भने है के भने त्यो बुकको नाम मलाई थाहा छैन क्या, त्यहाँ गएर फोन गर्छु उसले भन्छ कुन बुक। ए मान्छे रहेछ यार, छुँदै हिँड्छ। त्यहाँ गएर भन्नु पऱ्यो, त्यहाँ गएर फोन उठाएर दिन्छु, भन्छ एउटा बुक लिएर गइदिनु पऱ्यो है। पढन्दासहरूलाई के भन्ने, ठिक छ पढ्नुपर्छ। दिमाग खराब भइगयो नि यार। त्यहाँ त्यो दिदीले त्यो बुक ल्याइदिए भनेको पसलमा जाने बाटै रहेनछ, पुरै खनेको रहेछ, त्यहाँ बनाउनु लागेको रहेछ, त्यो बाटै बन्द गरेर रहेछ, जानै नमिल्ने बनाएर रहेछ। त्यही भएर म त अनि जानै पाएन त्यता। अब यता आयो, फोन गरेर सोधेको भर्खरै, अन्त अरू स्टेसनरीतिर पाइन्छ कि हेरौँ, अन्त सोध्छु कतै पाइयो भने पाइयो, नभए अब मैले लगिनँ अब बुकसुक। के विधि जाम भयो आज यार, गाडी टाइट यस्तो विधि प्याक हेर, लास्ट प्याक छ। तर काठमाडौँको बाटो प्याक त प्याक नै यस्तै नि त हो नि है। सब ल्याङफ्याङ भयो, के के भयो भयो आज। यता बाटो बन्द अरे, लुगा किन्न गएको लुगा पनि चित्त बुझेन राम्रोसँग। आया दिमाग खराब, के के भयो भयो हो। घामले मर्नु भइरहेछ, घामले यहाँ गरिम भएर मर्नु भइरहेछ। म टाट यो मान्छेले कहाँबाट फर्काउनु लाग्यो त, त्यहाँबाट फर्काउनै मिल्दैन, जहाँ मलाई त्यहीँबाट लातलुत फर्काइदिने काटिदिने। मान्छेहरू पनि ताल तालको हुन्छन्। यो लेन क्रस गरेर म जाँदिनँ। अस्ति नै पनि यही सिंहदरबार अगाडिको, यो सिंहदरबार अगाडि होइन, लेन क्रस भयो भनेर फोन आएको थियो, यही लेन क्रस गरेर, यो लेन क्रस गर्दिनँ म अब। ए राता मकै के विधि प्याक भएको भने आज गाडीहरू यस्तो विधि प्याक त हुँदैन थियो त, जे भयो भने। शनिबार पनि यस्तो साह्रो प्याक त देखाएको थिइनँ हो, आज के विधि प्याक।
ए भोलि सायद के पो हो, भोलि के चाडबाड हो कि के पूजा गर्ने के हो साँच्ची भोलि होइन, त्यही भएर हो कि क्या हो। के भयो दाइ, के भयो?
तेल पास भएन कि?
ए तेल पास भयो भने उयो माथि खोल्नु न बिर्को, उयो बिर्को खोल्नु न।
हजुर, त्यहाँबाट भएन कि, पाइप खुलिरहेको छ कि।
तेल पास भएन अरे। अब याफाई बाटोको बिचमा छ, अब अर्को भयो खुलिन्थ्यो सजिलो। याफाईको त अब फेरि एफजेडहरू झ्याउ के, त्यो ट्याङ्कीको कभरहरू हुन्छ, अब त्यो प्लास्टिकको कभर यत्रो ट्याङ्की चाहिँ यत्रो हुन्छ, कभरले पुरै ढाक्या हुन्छ, केही हेर्नलाई पनि अप्ठ्यारो के। नत्र मैले हेरिदिन्थेँ त्यहाँ, त्यो सबै प्लास्टिकको कभरहरू ढाक्या हुन्छ। अब त्यो एउटा ट्याङ्की खोल्नको लागि त्यहाँ 10वटा नट खोल्नुपर्छ, त्यहाँ त्यो झ्याउ छ क्या एफजेडहरू। के हो यो मान्छे त पुरा खाली खुट्टा छ त, अनि खाली खुट्टा बाइक चलाइदिने हो, बास यत्तिको चाहिँ हुनुपर्छ है। आयो खाली खुट्टा बाइक चलाउने मान्छे पनि देखियो आज। राइट, ल हेर न, खाली खुट्टा मतलब छैन, आफ्नै तालमा। सही हो। कोटेश्वर आइपुग्यो है साथीहरू, कोटेश्वर आइपुग्यो, उता जाने रहेछ गयो। के तालमा आएको त्यो मान्छे खाली खुट्टा बाइक चलाएर साइको अन्तिर। क्या शीतल भयो यार, अहिले कस्तो मजा गर्मी थियो, यता चाहिँ धुम्म रहेछ, पानी पर्ला जस्तो धुम्म भइरहेछ है, मजाको बल्ल शीतल भयो। दिदीलाई फोन गरेर ओहो बुक भने बुक ल फेरि यता साइडमा हेर्दै आउँछु भने त्यही पनि बिर्स्यो, भयो अब सक्यो बुक सुक, अब म यत्तिकै गएँ। अब दिदीलाई फोन गरेँ अनि दिदी पनि घर जान्छु भनेको छ क्या, अनि दिदीलाई पनि लिएर जानुपर्ने हुन्छ, त्यहाँ धुलखेल हस्पिटल जानुपर्ने छ मेरो। अनि दिदी स्कुटर लिएर जाने भने म आउने भएँ, मेरो बाइक पछाडि बसेर जान्छु भनेर भन्यो। ठिकै छ, धुलखेल जाउँ दिदीलाई पनि लिएर जान्छु, एकछिन हस्पिटल छिर्छु। अनि बेनेली यो कति 310 सिसी होला है, कतिको हो यो है? ए 300 बेनेली त अर्को हुन्छ। साउन्ड चाहिँ मिठो हो क्या बेनेलीको, वा दामी हो, सही छ है साउन्ड चाहिँ मिठो लाग्छ बेनेलीको साउन्ड चाहिँ मिठो हो क्या। अब स्पिड पनि के कुदाउनु है, कतिचोटि पर्नु स्पिड चेकिङमा परापरै गरिन्छ, यसरी आरामले हिँड्नुपर्ने हुन्छ। काठमाडौँ आयो कि कुदायो कतिचोटि चिट काट्नु स्पिडमा, गाह्रो छ हामीलाई। यस लभ जे बेको गाडी दामी सिकाएर छ। कुदा केटो कुदा, आयो पऱ्यो भने फेरि चिट काट्यो, सम्झी एउटा कन्टेन्ट आयो अरे के। आयो अहिले त कन्टेन्ट पनि ट्राफिककै मात्र हुने भयो, चेकिङको स्पिडमा पर्या, ट्राफिकले ल्याङ ल्याङ गरे, झगडा गरे, त्यस्तै त्यस्तै कन्टेन्ट मात्र जान्छ, अरू भिडियो खासै जाँदैन। अनि बनाउन मन लाग्ने पनि त्यस्तै त्यस्तै कि, अनि जानी जानी स्पिडमा पारिदिने, जानी जानी मान्छेसँग नेपरिने, ल्याङ ल्याङ गर्ने, भिडियो त्यस्तै त्यस्तै जान्छ, सधैँ भिडियो जाँदैन। भिडियोको लागि जे पनि गरिदिने फेरि हामी, अनि फेरि हामी ब्लगरहरू यस्तै हो। हे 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 रे के आया कुदाउँ न, पऱ्यो स्पिडमा, अब पऱ्यो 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 पऱ्यो। यहाँ स्पिडको हुनसक्छ, यहाँ यहाँ भयो, यहाँ हुन्छ, यहाँ छैन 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 छैन, परेन परेन परेन। सल्लाघारी आइपुग्यौँ। सल्लाघारीबाट चाहिँ पछाडिबाट छिरेर जाउँ कि, तर होइन सिधा हाइवे भने हाइवे नै हुन्छ। हाइवे त यस्तो प्याक छ, त्यहाँ पनि प्याकै होला सायद त्यसो भए। त्यहाँ झन् सानो रोड छ, हाइवे त यस्तो जाम छ, त्यहाँ पनि जामै हुनुपर्छ। होस् अगाडिबाट गइदिउँ।
कसम भनेर तर आज कस्तो साह्रो प्याक भएको है अचम्म। बी लभ are रे ओ भाइ आज त के हो टन्नै छ कि के हो बिहेको। छिराइदिउँ यहाँबाट, यहाँबाट छिराइदिउँ, छिर्दैन छिर्दैन। आया छिराइदेऊ छिराइदेऊ छिराइदेऊ, छिर्यो यसरी छिराउने हो के। आया मजाक गर्ने कुरो होइन है यो। यस्तो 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 जाने, यस्तो हल्ला नि। आया आजको भ्लगै केही छैन, बाइक कुदाएको मात्रै हो। यही हो कन्टेन्ट भनेको। अहिले यहाँ नचै नचै गइरहेको छ, अगाडि स्पिड रहेछ भने पऱ्यो के होइन। आ कुदाइदिए केटा कुदाइदिए, पऱ्यो भने पऱ्यो पऱ्यो, केही फरक पर्दैन, पर्नुपर्छ बेला बेलामा। अस्ति नै यहीँ परेको हो, समात्यो भने यहीँ समात्छ मलाई। ल कुदाइदे कुदाइदे केटा कुदाइदे। छ कि क्या हो, छ कि क्या हो, तर छैन होला, किनकि अझ गाडीको चापाचाप धेरै छ नि त। अनि यस्तो गाडीकोहरूको चापाचाप धेरै, यो प्याक धेरै भएपछि त्यस्तो धेरै भएको बेला यो स्पिड चेकिङ हुँदैन क्या। त्यस्तो बेला हुँदैन स्पिड चेकिङ हुने भने जब खाली खाली टाइममा, शीतल शीतल टाइममा, शीतल त शीतल टाइमै हो, तर आज गाडीको लास्टै चापाचाप बढी छ, त्यही भएर स्पिड चेकिङ हुँदैन आज भन्ने मलाई लाग्छ है। अब के हो मलाई पनि थाहा छैन। अब थोरै धुलो खानुपर्ने हुन्छ, यहाँबाट सिधै हाइवे नै हाइवे गयो भने त धुलो थोरै होइन, भक्कु नै खाइन्छ। यहाँबाट यहाँ पछाडिबाट म पछाडिको बाटो छिरिहाल्छु, त्यहाँ धेरै धुलो खाँदैन। यहाँनिर अलिकति यहाँ अगाडिसम्म चाहिँ अलिकति धुलो खाइन्छ। अब देख्न सक्नुहुन्छ यस्तो मजाको छ धुलो पनि। आपा धुलो उड्याएर छ्या, यही धुलोले गरेर हो कि हिँड्न मन नलाग्ने, तर के गर्ने यार, हिँड्नै पर्छ अब त, भ्लगर मान्छे भिडियो हाल्नुपर्छ। बाटो यस्तो उस्तो भयो भनेर कहाँ भन्न पाइँदैन आफूले त, हिँड्नै पर्छ, के गर्नु, गाह्रो छ गाह्रो छ, भ्लगर बन्न नि गाह्रो छ केटा हो, युट्युबर बन्न गाह्रो छ। यहीँबाट छिरिदिन्छु यार, ओभरै धुलो छ अगाडि, त्यही भएर यहीँबाट छिर्दियो भने आनन्द, पछाडिको बाटो चिलमा जाने हो आरामले। रक्सी तताउ घिउ मिसाई बनाउ झैकुटी भन्दै गीत सुन्दै आएको है म, मैले गीत गाएको चाहिँ होइन है, गीत सुन्दै आएको। ओफरमा, ए ओफरमा अरे हेलमेटमा ब्लुटुथ फिट छ नि त, ट्याक्क गीत सुन्दै, तर लास्ट मजा आउने रहेछ है यो ब्लुटुथ, बवाल मजा आउने क्या, डुक्चुक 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 ओफरमा बजे जस्तो बज्छ, दामी मजा आउने के गीत सुन्नलाई। अनि फोन उठाउनु मेन चाहिँ फोन उठाउनु चाहिँ लास्टै मजा आउने रहेछ त्यो। अब मोबाइल सोबाइल अब त्यो भएन भने मोबाइल झिकिरहनु पऱ्यो नि त, मोबाइल सोबाइल चाहिएन, ठ्याक्क कानमा बज्दो रहेछ, ठ्याक्क बटन थिच्न साथ ट्याक्क फोन पनि उठ्यो होइन, डबल थिचेपछि फेरि ठ्याक्क त्यसैलाई रिप्लाई जाँदो रहेछ फोन। दामी हो यो चाहिँ, सही हो क्या यो ब्लुटुथ चाहिँ, हेलमेटको दामी लाग्यो, गीत सुन्न नि मजा आउने है। बोर लाग्यो भने टक्क गीत सुन्यो, गीतको तालमा आरामले सरर गयो होइन चिलमा। ल फाइनली बनेपा पनि छिरियो। अब यहाँ त्यही हो तुलसी हस्पिटल। दिदी यहाँ भित्र हो कि यहाँभित्र शङ्खु हो, अनि बाहिर निस्किने स्कुटर नलिकन आएको, खोइ त्यहाँ अटोमा आउँछु म भन्दै थिएँ, स्कुटर लिएर आएन नि त, अटोमा आउँछु एकैछिनमा भनेर भन्दै अटो पाएन हिँड्दै आइरहेको छु भनेर भन्दै थिएँ। अब नभए लिन जानुपर्छ मैले अलिकति भित्रसम्म। फेरि अब बाटो चाहिँ कस्तो हो क्या यार, छ्या यस्तो हिलो हिलो छ। केटी मान्छेले बुलेट चलाइरहेछ, ओ भाइ साहब सही हो सही हो सही हो। केटी मान्छेले बुलेट त या भारी हुन्छ नि त, केटी मान्छेले बुलेट दाबिरहेछ है, सही हो। यही रहेछ हिलो बनाउने चाहिँ, यही रहेछ, यही रहेछ म्याकुरी, यही रहेछ हिलो बनाउनु चाहिँ। धुलो उड्यो उनीहरू हाल्यो होला तर यो पानी, एट तर पानी हालेकै ठिक छ है। यस्तो विधि धुलो कस्तो नमजाले उड्छ, धुलो यस्तो छारो छ यस्तो उड्छ क्या, पानी हालेकै ठिक छ तर यस्तो धुलो उड्छ, हिँड्नै नसक्ने, सक्दैन नि फेरि धादिङेलाई रे।
गजुरी किङ टिकटक सक्दैन नि फेरि धादिङेलाई रे, सक्दैन नि फेरि काभ्रेलीलाई। काभ्रे भनेपछि त नामै काफी हो नि फेरि। आयो सबैले आफ्नो ठाउँको राख्यो नि त नि, के छ र होइन। हामी काभ्रे भएपछि काभ्रेको राख्छौँ, धादिङ भएपछि धादिङको राख्छ, ठिक छ। तर जसले जे भन्यो नि काभ्रेली भने काभ्रे भने काभ्रे हो। काभ्रे भनेपछि चाहिँ नामै काफी हो क्या, काभ्रे भन्न साथ सक्दैन नि फेरि, काभ्रेलाई कसैले पनि सक्दैन। च्यालेन्ज टाट। म चाहिँ यो धुलखेलको बाटो, यो सिन्धुली जाने बाटो हो है। दिदीले स्कुटर नलिकन आएको, अनि अटोमा आउँछु यहाँसम्म भन्दै थियो, अटो प्याकको प्याक छ अरे भने अब म आफै लिन जान्छु। मैले भर्खर फोन गरेँ, बसिराख हिँड्दै यता आउँदै गर, म आफै लिन आउँछु भने अब त्यहाँ दिदीलाई लिन जान्छु म तलसम्म। जान चाहिँ लगाएको तर पानी छिट्टायो, ऱ्याङ्कोट त बोक्या छ, सिङ्गल ऱ्याङ्कोट छ फेरि मसँग। पानी छिट्टायो, बाफ्रे बाफ्रे के को धुलो हो यस्तो साह्रो यहाँ फेरि। ठ्याट काहीँ पनि गतिलो नहुने भयो बाटो त। गरे यस्तो यहाँको पिच, यहाँ त पिच थियो त अनि यहाँ पनि पिच सब भत्काएको थियो त, पिचै थोपै छैन त्यहाँ त, के हो पुरै धुलै धुलो मात्र रहेछ। टट ल के हो सब भत्काएछ त पिच त, अनि नयाँ पिच बनाउनु ल होला। ठ्याट हुँदा खाँदाको पिच बिगारेर ल ल थुइया जिन्दगी, पिचबाट भत्काएर यस्तो के गरे यो टाट। अब अस्तिसम्म आउँदाखेरि पिच थियो, पिच त सबै लामलुम पार्दैछ, नयाँ पिच गर्न आएको छ। ठ्याट डट टेम्पल है गाइस, डट टेम्पल यहीँ हो मेरी बासै। हेर धुलोले केही देख्दैन, हेर सत्यानाश। सिन्धुलीको हाइवे रे, सिन्धुलीको हाइवे बिपी हाइवे यस्तो छ हेर, बिपी राजमार्ग के भन्छ। ल थोप्पै पिच छैन, माकुरी सब भत्काएर के गर्नु खोज्यो यस्तो, यो नयाँ पिच बनाउनु लाग्यो यो। ठ्याट ल हेर, छ्या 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 छ्या, मान्छे नचिन्ने हुन्छ यस्तो बाटो हिँड्यो भने त। ट्याट त्यो चाहिँ पिच आयो है, त्यहाँ तल अलिकति चाहिँ बिगारेर रहेछ, त्यो अलिक पहिला पनि बिग्रिएको थियो कि अलिकति बिचमा बिग्रिएको थियो, भत्काएर नयाँ बनाउनु लाग्यो जस्तो। म चाहिँ यहाँबाट यतातिर झर्नुपर्ने हुन्छ है। यस्तो छ बाटोको हालत। पानी नपर्दै हुन्थ्यो, पानी छिटाइरहेको थियो अहिले धुलखेलनिर, खै यता चाहिँ छिटा छैन, धुलखेलनिर चाहिँ पानी छिटाइरहेको थियो अघि। ओ यहाँ पनि बाटो ढलान गरेछ क्या अहिले त। ओ अहिले चाहिँ बाटो ढलान गरेको छ यहाँ पनि। एकैछिनमा आएछस् त, एकैछिनमा आएछस् त।
म अघि नै हेरेँ नि, अटो आउन उतासम्म आयो होइन, त्यसपछि उतै पुगेर आउँछु रे।
अँ अँ
अनि
ल म फर्किसकेँ दिदीलाई लिएर। अब त्यहाँ हस्पिटल बन्द भएर होला भन्छ। मामाको भेन छ यहाँ, मामाले मलाई हेरिरहेछ, मामाको नि इमर्जेन्सी बलिरहेछ, मेरो पनि इमर्जेन्सी बलिरहेछ, मामाले मलाई हेरिरहेछ। हेरे के फरक के पर्छ त, के नै पर्छ होइन, चिलमा हामी आफ्नै तालमा जाने भने के मतलब। फिल्ड अस्पताल रे। ल यहाँबाट छिर्नुपर्ने हुन्छ है। 2 भइसकेछ, 2 बजे बन्द हुन्छ भनेको अरे। हस्पिटल त बन्द हुँदैन कि त्यो मेरो कामको चाहिँ। नो पार्किङ, पार्किङ चाहिँ कता हो त? यताबाट कहाँनिर, कतापट्टि, कतापट्टि, कता उता,
यताबाट होइन, सिधै घुमाएको तलै जानुपर्छ
कताबाट, ए उताबाट, अब उताबाट यता। मेरो यहाँ दाँतमा हल्का प्रब्लम आइरहेको थियो क्या, त्यही भएर आएको हो म चाहिँ हस्पिटलमा। यता नि यस्तो छ भने म यता चाहिँ आएको थिएन है। अह म त्यहीँसम्म चाहिँ आएको थिएँ।
ए यता नि बवाल रहेछ त है, मलाई त थाहा थिएन। तलै जाने हो? ए ठुलो रहेछ त है यता। ए म त हस्पिटल भन्थेँ, त्यहाँनिर त्यही अलिकति मात्र होला भनेर सोचेको थिएँ। सिधै हस्पिटल त हस्पिटल, यहाँ माथि अलिकति मात्र होला भनेर सोचेको थिएँ।
बाइक लिएर आयो भने तलबाट माथि गएको माथि।
आज थाहा भयो ल। ल म चाहिँ अहिले आइसकेँ है पानी ट्याक्सीमा।
के अनलकी हुनु।
त्यही पानी पऱ्यो है, पानी परेर पुरा बिजोग भइरहेछ। अब हेरौँ पानी चाहिँ आयो, जाने बेला भिजिला जस्तो लाग्यो। केटा हो बिजोग रमाइलो भयो है। अनि आज म यहाँ दाँत मेरो चाहिँ के हो भने यहाँ दाँत चाहिँ हल्का अप्ठ्यारो भइरहेको थियो, हेर्न आएको किराले खाएको रहेछ क्या। यहाँ मुनि पछाडि बुद्धि बङ्गारा दुइटा किराले खाएको रहेछ। अनि दुइटा दाँत झिक्नुपर्ने रे, बुद्धि बङ्गारा दुइटा झिक्नुपर्ने रे, अलिकति यहाँ दाँत भर्नु पनि पर्ने रे भनेर भनिरहेको थिएँ। बिजोग गराइदियो है। बाइक खोइ, बाइक यता रहेछ। त्यही हो, अहिले टाइम दिएको छ। अब भोलि छाडी पर्सि 30 गतेलाई भनेर टाइम दिएको छ। 30 गते आयो भने पनि फेरि दाँत सफा गर्नुपर्छ अरे भर्नलाई होइन, हो कि होइन? दाँत सफा गरेर अनि भर्नुपर्ने रे। अब 30 गते आउने भनेको छ, त्यही हो 30 गते आउनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ धुलिखेल हस्पिटल है त। ल है त, हामी चाहिँ यहाँबाट निस्केको। त्यही हो, दाँतमा हल्का समस्या आएर आएको। त्यो हेरेको दाँत त किराले पो खाएको रहेछ हौ। म त दाँत त किराले खाएको जस्तो त लागेको थिएन। त्यहाँ त खानै खाना गएर खाँदेर बसेको रहेछ। सबैभन्दा लास्टको बुद्धि बङ्गारा क्या। त्यहाँ त ब्रस गर्दा पनि धेरै कुन्नामा त पुग्दैन नि त। अब त्यो लास्ट सबैभन्दा लास्टको चाहिँ त्यो ब्रस गरेर नभ्याएको हो कि क्या हो, किराले खाएर टोड्को भइरहेको रहेछ। म त टाइट। त्यही हो, अब पर्सि 30 गतेको टाइम दिएको छ। पर्सि 2 बजी आउनु भनेको छ। भनेपछि हामी 10 बजी आउनु पऱ्यो। पहिला अगाडि दाँत सफा गर्नु पऱ्यो, किनकि अब त्यो के भन्छ भर्नलाई पहिला दाँत सफा गर्नुपर्छ अरे। दाँत सफा गरेर मात्र भर्नुपर्छ अरे। दाँत सफा नगरी भर्दैन रहेछ भनौँ न, जे भयो नि, जे जस्तो भयो नि दाँत सफा भर्नको लागि चाहिँ दाँत सफा गर्नु पर्दो रहेछ क्या। अनि अब 10 बजी आउनु पऱ्यो, दाँत सफा गर्नुपर्छ, अनि 2 बजेको टाइममा भर्नु पऱ्यो। त्यही नै हो अब। ल अहिले चाहिँ यहाँबाट निस्केको, हस्पिटलबाट ठ्याक्क निस्किएँ है। हाम्रो बाइक त आफै चल्छ है, चलाउनै पर्दैन। मेरो हात त यहाँ छ है, चलाउनै पर्दैन, आफै चल्छ। आफै चल्ने बाइक हो हाम्रो त। पानी पऱ्यो केटा हो, पानी पऱ्यो, पानी आयो माकुरी एकैछिनमा हेर वराङ ऱ्याङ पानी आयो। ए भिचिनी भइगयो नि। तर आउनु त आइसक्यो, पास्कल आइगयो नि। अब त अलिकति यता त नि हामी त टाइममै आइपुग्यो यार। अलि अगाडि अलि ढिला भयो, मा पानीले भिज्दो रहेछ, पानीले चुट्दो रहेछ हामीलाई। माकुरी टाइममै आइपुग्यो। पानी परिरहेछ है, पानी छिटाइरहेछ, आइरहेछ पानी। खोइ त यता त पानी नै छैन त। ए भनेपछि पानी पछाडिबाट चाहिँ आएको रहेछ है, यता धुलखेलतिरबाट चाहिँ आएको रहेछ, धुलखेलतिरबाट यतातिर चाहिँ आएको रहेछ पानी, यतातिर त छैन। हामी तुफान कुदेर आयो, उता पछाडिबाट यता आउनु लाग्यो रहेछ पानी भन्ने बुझियो, किनकि यता आउँदाखेरि यतातिर पानी छैन होइन। अहिले एकछिनमा भेट्छ होला पानीले सायद।
ल केटा भयो, हामी टप टाउनमा थियो है, खाजा खाएको। हामी दुईजना छौँ। खाजा खानु लाग्यो, पानी टुङ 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 कत्रो ठुलो पानी परेको छ। यो चाहिँ ठ्याक्कै।
पानी पनि रोक्यो, घाम पनि मस्त चर्क्यो है। एकैछिनमा कत्रो ठुलो पानी, घाम पानी घाम पानी परिरहेको थियो, यस्तो भइरहेछ।
स्कुल बस।
पैसा दिनु त तैँले नै होला, पैसा तिर, पैसा तिर,
दुईवटा चिज चाहिँ एउटा भेज चाउमिन, एउटा
पैसा छैन मसँग त होइन, यसरी तिर्नु त हो नि।
ल केटा अब निस्केको निस्केको, पानी परेर नि हराइसक्यो, पानी चाहिँ धुम्म भइरहेछ है, यस्तो भइरहेछ। एकैछिनमा पानी आइरहेको थियो, हराइसक्यो सबै। ओइ के हो यो बाइकको हालत, पानीले त ध्वस्तै बनाएछ त। हेलो भाइहरू, ठिक छ नि? बस टप टाउन है, आउनु सक्नुहुन्छ हजुरहरू पनि ट्याक्क पारामा। म चाहिँ अन्त छिर्न मन लाग्दैन क्या, आयो भने ठ्याक्कै टप टाउन भयो, अन्त चाहिँ खासै जानु मन लाग्दैन, त्यही नै हो है त। अघि नै आएको थिएँ, खाजा खाएर निस्किहाल्ने भनेको, अनि एकैछिनमा घाम पनि चर्किरहेछ, पानी पनि कस्तो मजाले गुरुङ गुरुङ कत्रो ठुलो पानी परेर बसे बसे भयो। अहिले चाहिँ लगभग 5 बज्न लाग्यो। त्यही हो, अब घर जानुपर्ने हुन्छ। दिदीलाई यहाँ मोमो खानु पऱ्यो भने खाजा खानु पऱ्यो भने त्यो भएर यहाँ लिएर आइदिएको है, दिदीसँग हो म। ल फाइनली आइपुगेँ। यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ, उति हो मेरो, उहीँ अगाडि हो मेरो पसल चाहिँ। यहाँबाट चाहिँ टक्क म घर छिरेको है त। एकैछिनमा पानी गुरुङ गुरुङ पऱ्यो, माकुरी घाम पनि कता चर्क्या हो माकै, के भन्न लागेको थिएँ मैले भन्नै बिर्सेँ क्या, ट्याक्क पारामा है। घर आइपुग्यो, पानी परेपछि त चाहिँ हालतै खराब हुन्छ, बाटो पनि एकदम खतम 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 हालत हुन्छ। त्यही हो, यस्तो भइरहेछ कडाउ कडाउ। ल फाइनली घर आइपुगेँ, खस्लासै खस्लास राम्रोसँग समा। एकैछिनको पानीले अहिलेसम्म बाइक ठिक थियो, एकैछिनको पानीले बाइक फोहोर भयो। त्यही हो केटा, अब 30 गते फेरि हस् जानुपर्छ दाँतको लागि। अब त्यही भ्लगतिर भेटौँला, अर्को भ्लग छैन मसँग, त्यही नै हो। घर आइसकेँ, देख्न सक्नुहुन्छ है त। नेक्स्ट भ्लगतिर भेटौँला, बाई बाई गाइज। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है साथीहरू, पुरानो हुनुहुन्छ भने यसो लाइक साइक गर्नु, कमेन्ट समेन्ट गर्नु, ए सरी नयाँ हुनुहुन्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, के के गर्ने सेयर सेयर ड्याङडुङ के के हान्नु भने हान्नु होला। पुरानो हुनुहुन्छ नि च्यानललाई यसो सब्सक्राइब गरेर जानु होला है त। त्यही भन्न चाहन्छु। घर आइपुगेँ, नेक्स्ट भ्लगतिर भेटौँला, बाई बाई गाइज।